नमस्ते, म नवनाथ प्याकुरेल। आज हामी सदस्यता अभियान अन्तर्गत जमल अफिसमा बसेर सदस्यता अभियानलाई अगाडि बढाइराखेका छौँ र श्रावण महिनाको पहिलो दिन हामीले सदस्यता अभियान उद्घाटन गरेर सम्पूर्ण देशवासी र विदेशमा बस्नुभएका सम्पूर्ण सहृदयजनहरूलाई पहिल्यै सदस्यता लिइसक्नु भएको भए आफ्नो सदस्यता नवीकरण गर्नका लागि र नयाँ सदस्यहरूले चाहिँ सदस्यता लिनका लागि हामीले आह्वान गऱ्यौँ र यो आह्वानको आज पाँचौँ दिन आज हामी जमल कार्यालयबाट सम्पूर्ण सहृदयजनहरूलाई मौलिक जरोकिलो पार्टीको सदस्यता लिइदिन हुनका लागि र नवीकरण गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र जो जो जहाँ जहाँ छौँ, काठमाडौँ उपत्यकामै हामी छौँ भने काठमाडौँमा हाम्रो सम्पर्क कार्यालय जमलमा छ, जमलमा आएर आफ्नो सदस्यता नवीकरण गर्ने अथवा नयाँ सदस्यता लिने र काठमाडौँको सम्पर्क कार्यालयमा आउन प्रतिकूल हुने साथीहरूलाई कार्यव्यस्तताको कारणले गर्दाखेरि अथवा भौतिक दूरीको कारणले गर्दाखेरि, मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि यहाँ आउन असम्भव छ भने जो जो जहाँ जहाँ हुनुहुन्छ हाम्रा सहृदयजनहरूबाट आफ्नो सदस्यता नवीकरण गर्ने र नयाँ सदस्यता लिन सक्नुहुनेछ। र प्रदेशमा बस्ने साथीहरूले प्रदेश कार्यालयहरूबाट, जिल्ला कार्यालयहरूबाट र सहृदयजनहरूबाट, अग्रणी सहृदयजनहरूबाट आफ्नो सदस्यता नवीकरण अथवा सदस्यता लिनका लागि हार्दिक अनुरोध गर्दछु। अब प्रश्न उठ्छ, मौलिक जरोकिलो पार्टीको सदस्यता किन लिने भन्ने कुरा। अहिलेसम्मको हामीले स्थिति हेर्ने हो भने देशमा जे जस्तो किसिमको राजनीति चलिरहेको छ, यो राजनीतिबाट हामीले सन्तोष मान्नुपर्ने अथवा गौरव गर्नुपर्ने अथवा हामी ढुक्क हुनुपर्ने स्थिति रहेन। किनभने एकपछि अर्को जो राजनीतिक गठबन्धन बनाएर सत्ता कब्जा गर्ने जो प्रयास भइरहेको छ, यो पहिला पहिला हामी सानो हुँदाखेरि निर्वाचनका क्रममा म्यादी प्रहरीहरूको चाहिँ नियुक्ति हुने, भर्ना हुने, प्रशिक्षण हुने अनि निर्वाचनका क्रममा चाहिँ म्यादी प्रहरीहरूलाई चाहिँ परिचालन गर्ने, त्यो म्यादी प्रहरीहरू भनेर हामी सुन्थ्यौँ, जान्थ्यौँ र खुसी लाग्थ्यो हामीलाई, किनकि हाम्रै छिमेकी भाइ बहिनी, दाई दिदी, साथीहरू म्यादी प्रहरीमा हुनुहुन्थ्यो। अहिले त्यस्तै स्थिति हाम्रो राजनीतिमा देखिएको छ, किनभने चार चार महिनामा सरकार परिवर्तन हुन्छ। त्यो सरकार परिवर्तन हुँदाखेरि पनि फेरि के छ भने आज सरकार भएको एउटा पार्टीको गठबन्धन बदल्छ, अर्को नयाँ गठबन्धन बनाउँछ, फेरि सरकारमा जान्छ। यो चार चार महिनामा सरकार बदल्नु पर्ने जो परिस्थिति जो सिर्जना गरिएको छ, यसले गर्दाखेरि राष्ट्रमा र जनतामा झन्झन बढी निराशा आएको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू यी सबै म्यादी मन्त्री, म्यादी प्रधानमन्त्री जस्तो भइदिए। किनभने 4 महिना मात्रै ऊ सरकारमा जान्छ भने उसले के नीति कार्यान्वयन गर्छ, के नीति निर्माण गर्छ, त्यो नीतिको कार्यान्वयन कसरी गर्ला उसले? किनभने ऊ सत्तामा रहन्जेलसम्म पनि उसलाई थाहा छैन आफ्नो सत्ता जुनसुकै बेला कति बेला चिप्लिने भन्ने कुरोलाई थाहा नै छैन। त्यस कारणले गर्दाखेरि यो अन्यलता, यो अस्थिरताको परिणाम आज हामीले जे भोगिरहेका छौँ, यो परिणामको भगाई आजको भोलि नै बिर्सिने, आजको भोलि नै सकिने भएको भए बेग्लै कुरा हुन्थ्यो। तर आज जो नियति हामीले भोगिरहेका छौँ, यसको दूरगामी असर समाजले के पर्ला, राजनीतिमा के पर्ला, अर्थतन्त्रमा के पर्ला, अनि सामाजिक मनोविज्ञानमा के पर्ला। राजनीति भन्ने बित्तिकै र राजनीतिक नेतृत्व भन्ने बित्तिकै परपर सर्नुपर्ने, परपर हट्नुपर्ने, राजनीतिक नेतालाई देख्ने बित्तिकै कतिपय चाहिँ सर्वसाधारणले चाहिँ आरोप लगाएका जस्तै किसिमले राजनीति गर्ने मान्छेलाई देख्ने बित्तिकै चोर भन्नुपर्ने, फटा भन्नुपर्ने, भ्रष्ट भन्नुपर्ने, व्यभिचारी भन्नुपर्ने, अनेक अनेक नकारात्मक एउटा चाहिँ दृश्य हाम्रा अगाडि आउने जो परिस्थिति बनेको छ, बनाइएको छ, यो बहुत खेदपूर्ण छ। त्यस कारणले गर्दाखेरि जब देशको राजनीति सफा हुँदैन, राजनीति सफा नभइकन समाजका कुनै पनि अवयवहरूमा चाहिँ शुद्धिकरण नहुने रहेछ। त्यस कारणले गर्दाखेरि राजनीतिमा भएको फोहोर सफा नगरिकन समाजतन्त्रमा, संस्कृति तन्त्रमा, अर्थतन्त्रमा, शिक्षातन्त्रमा, सबै समाजका अरू आयामहरूमा पनि सुधार नदेखिने रहेछ। त्यस कारणले गर्दाखेरि समाजका हरेक क्षेत्रमा चाहिँ दक्ष जनशक्ति चाहिने, सक्षम जनशक्ति चाहिने, तर राजनीतिमा चाहिँ फेरि के छ भने काम नलाग्ने गए गुज्रेका मान्छेहरू एउटै मान्छे पटक पटक चार चार महिनामा चाहिँ सरकार परिवर्तन हुन्छ, हरेक चार चार महिनामा ऊ बेग्ला बेग्लै मन्त्रालयमा चार्छ, हरेक नयाँ पटकको चाहिँ उसले शपथ ग्रहण गर्छ र 10 पटक मन्त्री बन्दाखेरि ऊ 10वटा मन्त्रालय चालिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूले समाजलाई के दिन्छ? त्यस कारणले गर्दाखेरि पनि राजनीतिक स्थिरता भनेको सरकारको स्थायित्व मात्रै होइन, नीति, विचार र दृष्टिकोणमा पनि स्थायित्व हो र समाजमा सुरु गरिएका नीति, समाजमा कार्यान्वयन गरिएका चाहिँ कार्यक्रमहरू, योजनाहरू त्यसलाई चाहिँ तार्किक निष्कर्षमा नपुगुन्जेलसम्म सरकार र नीति अनि नीतिको कार्यान्वयन गर्ने चाहिँ सङ्गठनहरू यी चाहिँ स्थायी हुनपर्छ, जसको कारणले गर्दाखेरि आज सुरु गरिएका कार्यहरू, कार्यक्रमहरू, योजनाहरू समयमा सम्पन्न हुन्। समयमा सम्पन्न भएर त्यसले सकारात्मक निष्कर्ष दियो, सकारात्मक परिणाम दिनपर्छ। त्यस कारणले गर्दाखेरि आज अहिले चाहिँ मौसमको समय होइन, मनसुनको समय चलिरहेको छ। यो मनसुनको समयमा के देखियो भने यो सडक निर्माणका कार्यहरू चाहिँ करिब करिब एक वर्षदेखि चलिरहेका छन्। कहिल्यै सकिँदैन सडक निर्माणका कार्यहरू, किनभने कुनै पनि योजना सुरु गर्दाखेरिको एउटा समय हुन्छ होला, सकिने समय हुन्छ होला। त्यो समयमा सकिए त अहिले चाहिँ यो जुन विपदहरूबाट चाहिँ ठुलो धनजनको जो क्षति भइरहेको छ त्यो हुने थिएन होला। त्यस कारणले गर्दाखेरि कुनै पनि काम सुरु गरिसकिसकेपछि सम्पन्न हुने चाहिँ एउटा निर्धारित समयमा सकियोस्। जसरी राजनीतिमा जो अस्थिरता देखिएको छ, विकास निर्माणमा त्यस्तै अस्थिरता देखिएको छ, शिक्षा तन्त्रमा पनि त्यस्तै अस्थिरता अन्यलता देखिएको छ, स्वास्थ्य तन्त्रमा पनि त्यस्तै अन्यलता अस्थिरता देखिएको छ। समग्र समाज यसबाट प्रताडित भएको कारणले गर्दाखेरि यो समाजको व्यथिति विसङ्गति जुन राजनीतिबाट सिर्जना भएको छ, त्यो व्यथिति विसङ्गतिलाई हटाउनका लागि भयो भने पनि मौलिक जरोकिलो पार्टी, जसले नेपालको मौलिक प्रतिमानलाई चाहिँ आत्मसात गरेको छ, आफ्नो प्राचीनताबाट अविच्छिन्न रूपमा अगाडि बढेको जो ज्ञान परम्परा छ त्यो ज्ञान परम्परालाई चाहिँ आफ्नो चाहिँ प्रतिमान बनाएको छ र संसारका सभ्य समाज, संसारका विकसित समाज, संसारका शिक्षित समाज, संसारका आर्थिक रूपमा सम्पन्न समाजहरूले हासिल गरेका प्रगतिहरू, उनले उपलब्धि हासिल गरेका जे जे कुरामा उपलब्धि हासिल गरेका छन् ती कुराहरूबाट सकारात्मक पाठ सिकेर नेपालको समय, नेपालको सन्दर्भ, नेपालको समाज, नेपालको संस्कृति सापेक्ष ढङ्गले नेपाली समाज अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मूल उद्देश्यका साथ मौलिक जरोकिलो पार्टीको स्थापना भएर यो क्रियाशील भइरहेको पार्टी हो। त्यस कारणले गर्दाखेरि आजसम्म जति पनि राजनीतिक पार्टीहरू छन् एउटै विचारधाराबाट यिनीहरू चाहिँ निर्देशित छन् र एउटै विचारधाराबाट निर्देशित भएका कारणले गर्दाखेरि यिनका चरित्रहरू, यिनका व्यवहारहरू, यिनका क्रियाकलापहरू पनि उस्तै देखिए। उही विचारधारा लिएर नयाँ भनिएर आएका पार्टीहरू, युवा भनेर चाहिँ आफूलाई चाहिँ दाबी गर्ने चाहिँ जो राजनीतिक सङ्गठनहरू छन् ती युवाहरूको चाहिँ बाहुल्यता भएका नयाँ राजनीतिक दलहरूमा पनि त्यस्तै निराशा, त्यस्तै चाहिँ अन्यलता, त्यस्तै चाहिँ दुविधाको स्थिति भएको कारणले गर्दाखेरि यो जैविक रूपमा मात्रै युवा भएर हुँदैन रहेछ, वैचारिक रूपमा पनि युवा हुनुपर्दो रहेछ, विचारधारागत रूपमा पनि नेपाल सापेक्ष दृष्टिकोण भयो भने मात्रै समाज चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी दृढ विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि संसारलाई पनि निहालौँ, संसार ती ती देशहरू चाहिँ विकसित भएका छन्, ती ती देशहरू अगाडि बढेका छन् जसले आफ्नो मौलिकतालाई आत्मसात गरेका छन्। जुन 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 देशहरूले आफ्नो पुनर्जागरणलाई चाहिँ आत्मसात गरेका छन्, पुनर्जागरणबाट अगाडि बढेका छन्, ती राष्ट्रहरू मात्रै अगाडि बढेका छन्। त्यस कारणले गर्दाखेरि नेपालको यो व्यथिति विसङ्गति राजनीतिले सिर्जना गरेको जो चाहिँ यो विकराल स्थिति छ, यो स्थितिबाट पार पाउनका लागि नेपालको पुनर्जागरण नगरिकन हुँदैन। नेपालको पुनर्जागरणलाई चाहिँ आफ्नो चाहिँ कर्तव्यको रूपमा बोध गरेर नेपाली समाज, नेपाली संस्कृति, नेपालको चाहिँ समग्र प्रतिमानलाई चाहिँ मौलिकतामा रूपान्तरण गर्ने र नेपाली पहिचानलाई विश्वभरि चाहिँ फैलाउने र संसारमा हामी जहाँ रहँदाखेरि, देशभित्र रहँदाखेरि होस् अथवा देशभन्दा बाहिर रहँदाखेरि होस्, हामी नेपाली भनेर गौरव गर्ने स्थिति, यो स्थिति सिर्जना गर्नका लागि हामी मौलिक जरोकिलो पार्टी निर्माण गरेर एउटा सङ्घ शक्ति, नेपालको मौलिक सङ्घ शक्तिको निर्माण गरेका छौँ। यो सङ्घ शक्तिले मात्रै नेपालका विद्यमान जो समस्याहरू छन्, व्यथितिहरू छन्, विसङ्गतिहरू छन्, यो चिजहरूको चाहिँ अन्त्य गर्न सक्छ भन्ने चाहिँ हामी चाहिँ विश्वस्त छौँ। यो विश्वस्ततालाई हामी चाहिँ साझा गर्न चाहन्छौँ र देशभरि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू जति पनि हुनुहुन्छ, सहृदयजनहरू, देश बाहिर रहनुभएका सहृदयजनहरूलाई फेरि एकपटक यो 2081 सालको सदस्यता अभियान अन्तर्गत आज हामी औपचारिक रूपमा मौलिक जरोकिलो पार्टीको सदस्यता लिनका लागि र सदस्यता लिइसक्नु भएको रहेछ भने आफ्नो सदस्यता नवीकरण गरेर यो मौलिकताको सङ्घ शक्तिलाई अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्दै म यो औपचारिक मन्तव्य।